जे पाए त्यही बोल्ने कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि। अन्तिममा काट्नुहोस् न, म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस् न।
दिए समय उपलब्ध छ त, हजुर बोल्नु न। ल बोल्नु। समिति संसद बसुन्जेल लान्छ।
तपाईँ कति बोल्नुहुन्छ सभापति, तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसिया मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए। म तपाईँ के काट्नु त?
त्यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नु,
ल
ए सभापतिज्यू, तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
मैले बन्द गरेर तपाईँ नै बोल्नुहोस्।
बोल्नु।
तपाईँ आफ्नै स्थानमा बस्नुहोस् न, तपाईँ आफ्नै स्थानमा बस्ने
होइन
म बोल्दिनँ, म अरूलाई बोल्दिनँ भने अब
गर्नुहोस्, तपाईँ आफ्नै स्थानमा बस्नुहोस्। ल।
थामीजी
कुरा गर्नु त जहिले पनि प्रयास गरेर समय छलफल गर्ने म बोल्दिनँ, तपाईँ बोल्नुहोस्, तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्।
भन्दैछौँ त, त्यो अनि फेरि दिने पछि त्यो कुरो भन नि।
अब तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसकेको छ त, लान्छौँ भनेको छौँ त, दिने
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई
सँगै बसेर मैले उहाँसँग सोधेको, नामै कति मिठो भनेर हृदय राम थामी, हृदय भएको मान्यज्यू हुनुहुन्छ। अब गृहमन्त्रीज्यूको पनि यसमा ध्यान गयो। मैले आफ्नो कुरा सुरु हुनभन्दा पहिले राज्य व्यवस्था तथा सुशासन समितिमै कहिलेकाहीँ यस्तो यताउता हुने क्रममा हाम्रो सभापतिज्यूले मान्यज्यूहरूलाई सजिलोको लागि कहिलेकाहीँ रमाइलोको लागि अलिक कुरा राख्नुहुन्छ। त्यो राखिरहँदाखेरि बुझ्ने मामिलामा चाहिँ अलिकति सभापतिले बढी बोल्या हो कि भनेर हृदयराम थामी मान्यज्यूलाई पर्यो क्या। त्यस्तो परेकोलाई अन्यथा नमानी। अब यो मान्यज्यूले चाहिँ जुन कुराहरू राख्न खोज्दै हुनुहुन्थ्यो, कहिलेकाहीँ त्यो कुरा राखिरहँदाखेरि बिचमा चाहिँ नि कुरा यसो इन्टरप्ट काटिँदाखेरि हस्तक्षेप जस्तो हुँदाखेरि कुराको सिलसिला पनि टुट्ने, अनि कुरा राखिरहेको मानिस कुरा राखिरहने व्यक्तिसँग चाहिँ सम्बन्धित स्थितिमा भट्ट त्यो नकारात्मकता फ्याट्टै त्यसले त्यो उत्तेजना पनि ल्याइदिने कि। यसलाई पोजिटिभली लिएर नि सभापतिज्यूले चाहिँ जे जस्तै भए पनि पछि त यस्तो हुँदैन। मान्य हृदयराम थामीजीले कुरा राख्दै हुनुहुन्थ्यो, त्यो कुरालाई कन्टिन्यू गराएर अनि मान्य कृष्ण गोपाललाई चाहिँ नि फेरि बोल्न दिने भनेर एकचोटि सभापतिज्यूले चाहिँ नि हृदयराम थामीजीलाई पहिला बोल्न दिनुहोस्, अनि मैले बोल्छु, उहाँले सकेकै हो।
छैन, मेरो सकिसकेको छ,
समय अन्तिममा फेरि उपलब्ध गराउँछु ल।
त्यसो हो भने यो फ्रेन्डली है, यसलाई पोजिटिभली लिएको, सकारात्मक रूपमा हामीले लिएको हो। अब यति नै भएपछि कुरा त सक्यो नि त, फेरि अब यताउता नहोस्, यसलाई चाहिँ नि अब फेरि आज अब मिडिया यस्तो छ, यही कुरा चाहिँ भरे चाहिँ नि भाइरल हुन चाहिँ बेर छैन। त्यस कारण एकदम यसलाई सबै मिडियाका साथीहरू पनि राज्य व्यवस्था तथा सुशासन समितिको एउटा अत्यन्तै यो समितिले माया गर्ने मिडिया भएकोले मिडियाका साथीहरूले यसलाई हाम्रो यो समितिभित्रको सकारात्मक कुरालाई हाइलाइट गरिदिनु होला। कहीँ कतै त्यस्तो खालको अन्यथा छ भने त्यसलाई कहिलेकाहीँ एडिट गर्न मिल्छ क्या, त्यसलाई मिलाएर भरे बेलुका तपाईँहरूले यसो हेर्दा रमाइलो भयो भने पछिको हाम्रो भेटघाटमा मिठो चिया पनि खाउँला। यसलाई यति मात्रै लिइदिनु होला। खैर जे होस्, आज हामीले यो समितिमा आएर जम्मा भइरहेको यो जुन नागरिकहरूको चाहिँ नि मतलब आफ्नो भनाइहरूसहित हामी कहाँ केही निवेदन आइरहेको छ। यो बारेमा पहिला पनि धेरै उठिरहेको छ। यसलाई अब व्यवस्थित ढङ्गले आएका निवेदन सबै एकमुष्टमा आजको मूल एजेन्डा यसमै बसेर यसलाई कसरी समाधान गर्ने भन्ने हामी छलफलमा छौँ। यो राम्रै भयो, यसको लागि धन्यवाद छ सभापतिज्यूलाई। अब यो पहिला पहिला पनि म त अब 47-48 सालदेखि नै यो समितिका विभिन्न समितिको अनुभवको क्रममा त्यो बेलामा सबभन्दा बढी यस्तो खालको उजुरीहरू चाहिँ नि लेखा समितिमा आउने गर्थ्यो। अन्यत्र त्यस्तो थिएन। लेखा समितिमा चाहिँ बेरुजु फर्सोट समितिसँग रिलेटेड भएर लेखा समितिमा त्यस्तो धेरै आउँथ्यो। त्यो लेखा समितिका सभापति र लेखा समितिमा समग्रतामा त्यो उजुरीको बारेमा छलफल डाइरेक्ट आउँदैन। लेखा समितिले एउटा चाहिँ नि टिम बनाइदिएको छ, 5 देखि 7 जनाको एउटा टिम बनाइयो। अनि यस्तो खालको आएका उजुरीहरूलाई चाहिँ नि सबै कलेक्सन गरेर एउटा बास्केटमा राख्ने, अनि कति त निवेदन कति कुरा ल्याउने बित्तिकै रिसिभ गर्ने कि नगर्ने फर्स्ट फिल्टर पहिलो छान्ने चाहिँ त्यही हुँदो रहेछ। अब अलिकति ध्यानाकर्षण हुनुपर्ने विषय छ भने त्यो दर्ता हुन्छ र त्यो कलेक्सन भएर त्यो एउटा बास्केटमा जाने, अनि त्यो सबै चाहिँ उपसमितिमा पठाइदिने। उपसमितिले आवश्यक सरसल्लाह गरेर छलफल गरेर छलफलको विषयको रूपमा ल्याउनु पर्ने महत्त्वपूर्ण त्यस्तै खालको चाहिँ नि विषयहरूको बारेमा चाहिँ उपसमितिले सभापतिज्यूसँग छलफल गरेर आवश्यकता अनुसार अनि फुल मतलब समितिमै ल्याएर त्यसलाई टुङ्गो र निर्णय लिने एउटा विगतको एउटा परम्परा यस्तो रहेको छ। अब हाम्रो समितिमा अहिले यो आइरहेको विषय गाईगुई हामीले सुनिरहेकै हो, त्यो यस्ता खालका विरोधका चिठीहरू आइरहेको छ भनेर। अब के केमा आइरहेको छ भने मान्य सदस्यहरूलाई पनि थाहा नभइरहेको र यसमा चाहिँ नि अब गाईगुई विभिन्न खालको चाहिँ कुरा चलिरहँदाखेरि अब यी विषयहरूमा हाम्रो समितिमा आयो भने एक मुष्टमा यहाँ अहिले आएको छ। मान्य चन्दाजीले भन्नुभयो एक दुई दिन अगाडि पाएको भए यसमा हामी धारणा बनाएर आउन सकिन्थ्यो भन्ने कुरो। आजलाई यसमा चाहिँ हामी धारणा बनाइहाल्ने स्थिति होइन, सभापतिज्यूले अलिक क्लियर गर्न सक्नु भएन। सुरुमा चाहिँ यस्ता कुराको बारेमा कसरी जाउँ भन्ने एउटा नीतिगत छलफलको लागि बैठक भन्नु पर्थ्यो। पहिला हामी यसमा नीतिगत रूपमा टुङ्गो गरौँ नि त। राज्य व्यवस्थाले सबैको उजुरी र मुद्दाहरू लिएर छलफल गर्न थाल्यौँ भने हामी गलत ठाउँमा पुग्छौँ। तर यसमा हामी निर्वाचित जनप्रतिनिधिहरू समक्ष सम्बन्धित नागरिकहरूले आफूलाई परेको पीडाको बारेमा कहाँ गएर समाधान होला भन्ने क्रममा चाहिँ आफ्नो प्रतिनिधि भएको निर्वाचित निकायहरूमध्ये विभिन्न सेक्टरमध्ये जस्तो हालसालै एउटा समिति नाम नलिउँ त्यो राम्रो हुँदैन, अहिलेकै वर्तमान एउटा समितिमा पनि त्यस्तै खालको गएको रहेछ। त्यसमा दुईजना मान्यज्यूको अध्यक्षतामा त्यसको बारेमा अध्ययन छानबिन र छलफल गर्ने भनेर उपसमिति नै बनाइएको छ। अब त्यसले पनि अरू उजुरीकर्ताहरूलाई चाहिँ ध्यानाकर्षण गर्ने भयो। जस्तो एउटा अब विद्युत प्राधिकरण सम्बन्धीकोमा एउटा विषय उठ्यो, एउटा सडक विस्तारको मापदण्डको सवालमा चाहिँ प्रश्न उठाइसकेपछि अब सिधै भन्दा विकास समितिमा अब त्यहाँ चाहिँ दुईटा कार्यदल गठन गरेर त्यसको बारेमा छलफल गर्ने भन्ने कुराहरू गएको छ। अहिले चाहिँ हामीसँग आएको यो निवेदन, यो उजुरीप्रति हामी नकारात्मक छैनौँ। हाम्रो समितिप्रतिको विश्वास गरेर यो उजुरीकर्ताले हामीलाई विश्वास गरेर दिएको निवेदन हो नि, त्यसैले यसप्रति हामी सरसल्लाह गर्छौँ। अब यसमा चाहिँ नि हाम्रो मूल काम चाहिँ यो होइन है भन्ने कुरामा हामी सबैमा चाहिँ ध्यान मतलब हेक्का हुनु पर्यो र चाहिँ यस्ता खालका चाहिँ नि खास खास विषयमा आउने सवालमा चाहिँ हामीले फेरि हेरिदिनु पनि पर्छ, सुनिदिनु पनि पर्छ। यसलाई चाहिँ यसरी लिँदाखेरि उपयुक्त होला। अब यो आएका चाहिँ नि जति पनि उजुरीहरू छन् कति हाम्रो राज्य व्यवस्था तथा सुशासनसँग सम्बन्धित छैन। एकचोटि राज्य व्यवस्था तथा सुशासन समितिमा सशस्त्र प्रहरी बलको चाहिँ नि प्रमोसनको सन्दर्भमा क्वेसन उठाएको थियो। त्यसमा चाहिँ नि एसएसपीबाट डिआइजी जाने क्रममा चाहिँ अलिकति रोल क्रमदेखि लिएर सबै चाहिँ प्रक्रियै मिचेर अलिकति पोलिटिकल राजनीतिक हाबी भयो र हाम्रो एउटा सुरक्षा निकायमा पोलिटिकली एउटा सिस्टम तोडियो भन्ने एउटा निवेदन आएको थियो। त्यसबारेमा त हाम्रो राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गत पर्यो नै। त्यसलाई पनि हामीले आवश्यक छलफल गरेर यो फुल हाउसमै गृहमन्त्री लगायत चाहिँ आइजिपीहरू सबै भएको बेलामै एउटा चाहिँ यो विषय यसरी उठेको छ भनेर हामीले छलफल गर्दा आइजिपीको पनि ध्यान आकर्षण भयो र त्यो अलिकति राजनीतिक हस्तक्षेप सहितको एसएसपीबाट डिआइजी बनाएको कुरो बेठिक भएको हुनाले त्यसलाई करेक्सन गर्ने भन्ने समितिले निर्देशन दियो। त्यसै आधारमा डिआइजी भएको साथीको त्यो प्रमोसन फिर्ता लिइयो र एसएसपी जो डिआइजी हुनुपर्थ्यो त्यसले अन्याय भएको हो भन्ने पुष्टि भएर त्यसलाई चाहिँ नि त्यो चाहिँ उल्ट्यो। यो तरिकाले जान सक्दा चाहिँ हाम्रो पनि समितिको इज्जत र प्रतिष्ठा चाहिँ रहन्छ।
निर्णय गर्ने तहबाट हामीले समस्याको गहिराईमा बुझेर त्यसलाई चाहिँ हामीले चाहिँ छलफलसहितको टुङ्गो र किनारा लगाइदिन सक्यो भने राम्रो हुन्छ। अन्यथा आएको विषयमा छलफल मात्रै गरेर नै हामी यहाँ कुरा त आयो, हामी कार्यकारी अधिकार त हामी राख्दैनौँ। हामीले सुझाव सल्लाह र बढीमा हाम्रो सम्बन्धित यो समितिसँग रिलेटेड मिनिस्ट्रीहरू, सङ्घीय मामिला होला, रक्षा मन्त्रालय होला, त्यसपछि प्रधानमन्त्री र मतलब संवैधानिक परिषद होला, अनि गृह मन्त्रालय होला, यो भन्दा बाहेक अरू आर्थिक मामिलाको विषयमा त हामीले टचै गर्नु हुँदैन नि। त्यस्तो विषय त हामीले इन्ट्री गर्नै हुँदैन। यो अब सम्बन्धित अर्थ मन्त्रालयमा जाने हो कि अथवा बढीमा समितिमै जाने हो भने लेखा समितिमा जाने हो कि अर्थ समितिमा जाने हो कि, त्यसमा चाहिँ हामी इन्ट्री नै नगरौँ। हाम्रो यो मतलब समितिसँग सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायसँग त्यस्तो खालको जोडिएका समस्याहरूसँग हामी अलिकति ध्यान दिन सक्छौँ। त्यसमा पनि हामी अल्मलिने होइन, त्यसले उपसमितिको बास्केटमा पठाइदिने र त्यहाँबाट छलफल त्यहाँबाट चाहिँ आवश्यक छलफल गर्न र त्यो विषयमा चाहिँ कुनै त्यस्तो खालको निकास र निर्देशन दिनुपर्ने विषय छ भने त्यसलाई गम्भीरतापूर्वक हामीले छलफल गऱ्यौँ भने मात्रै यसको अर्थ रहन्छ। र यसरी चाहिँ आएको निवेदन सबै लिने पनि होइन, निवेदन अन the spot त्यहीबाट हामीले चाहिँ त्यसलाई चाहिँ नि अन्त कहीँ डाइभर्ट गरिदिनुपर्छ। लिइसकेको निवेदनप्रति आशावादी हुन्छन् है, राज्य व्यवस्थाले मेरो निवेदन लिएको छ भने आशावादी हुन्छन्। त्यस कारण लिने क्रममै त्यसमा ध्यान दिउँ। लिइसकेको कुरामा चाहिँ समितिले छलफल गरेर आएपछि मात्रै त्यसलाई चाहिँ एउटा प्रमुख कार्यभार होइन कि आएको समस्या जननिर्वाचित निकायमूलक संस्थामा जनताहरूले विश्वास गरेर आउने क्रममा उनीहरूलाई निराश बनाइदिनु हुँदैन र चित्त बुझ्दो जवाबसहित उनीहरूलाई चाहिँ हामीले निकास र निर्णय दिन सक्यो भने राम्रो हुन्छ, यसरी जान सक्यो भने राम्रो होला भनेर सभापतिज्यू मार्फत सिङ्गो यो समितिमा।
पदमा नोकरी गएको अस्थायी थिएँ, अहिलेसम्म मैले पाएको छैन भन्ने त्यस्ता किसिमको उजुरीहरू पनि छन्। त्यसले गर्दा उजुरीहरू दिनु हामीप्रति विश्वास भएर होला, तर हाम्रो काम फेरि योभन्दा अलि बेग्लै बेग्लै पनि छ। यो सभापतिले राख्नुभयो, यसरी उजुरीहरू आएको छ, जनताका उजुरीहरूलाई संवेदनशील भएर हामीले हेर्नुपर्छ भन्नु स्वाभाविक पनि हो। तर यो उजुरी हेरेर हामीले यसलाई अन्तिम टुङ्गोमा पुर्याउन सक्छौँ सक्दैनौँ, हामीलाई त्यो अधिकार त छैन होला। हाम्रो त विशेष गरेर विधेयकमा छलफल गर्ने, विधेयकमा निर्णय गर्ने अधिकार हो। यस्ता उजुरीहरू एकदमै संवेदनशील उजुरीहरू हामीलाई परेको छ र हामीले त्यसलाई तुरुन्त केही गर्नुपर्ने छ। अरूको त हामीले गर्न सक्दैनौँ, ध्यान आकर्षण गर्ने सम्बन्धित मन्त्रालयमा पटक पटक गएर पनि मैले न्याय पाएन भन्ने किसिमका उजुरी पनि मैले यो उजुरी भर्खर हामीले आज पाएको छ, त्यही पनि सरसरी सिम्पल रूपमा दुई चारवटा, अरू त बाँकी नै छ, हामीले हेर्न पाएको छैनौँ। मेरो घर जग्गा काटिदियो, मेरो घर जग्गा मलाई फिर्ता गरिदियोदेखि लिएर धेरै कुराहरू छ। त्यसले गर्दाखेरि अब पहिले सचिवालयले हेरेर कुन कुन उजुरीहरू हामीले यहाँ छलफल गर्नु उपयुक्त हुन्छ र हामीले ध्यान आकर्षण गर्ने भन्दा अरू कुरा गर्न नसक्ने एकदम इम्पोर्टेन्टहरू, जस्तो मन्त्रालयमा फरक फरक मन्त्रालयमा गयो त्यहाँ पनि न्याय पाएनौँ। जस्तै मैले यहाँ हेरेको एउटा संवेदनशील विषय, एउटा सौर्य जहाज दुर्घटनाको विषयमा देखेँ, एउटै परिवारका 3 जना स्वर्गीय हुँदाखेरि पनि उनीहरू पटक पटक सम्बन्धित ठाउँमा जाँदाखेरि पाएन उजुरी भनेर चाहिँ के हो त भनेर हामीले सोध्नसम्म सक्छौँ होला। त्यसले गर्दा यत्रो धेरै उजुरी हामीप्रति विश्वास भएर जनताले लिए राखेको कुरा स्वाभाविकै हो। तर यसलाई चाहिँ हामीले छलफलकै विषय बनाउनु पर्ने कि अब यो सानो कमिटी बनाएर के के विषय हामीले यहाँ छलफलमा ल्याउने त्यो गर्ने कि या सचिवालयले त्यसलाई हेरेर यो विषय अत्यन्त जटिल छ, अरू चाहिँ सम्बन्धित मन्त्रालयको, किनभने हामी त कार्यकारी भूमिकामा त्यसमा छैनौँ, त्यसले गर्दा त्यस्तो गर्दा उचित हुन्छ होला। सहजु, धन्यवाद।
बोर्डर मात्रै क्लियर नगरेको हो कि भन्ने जस्तो छ। त्यसैले यस विषयमा चाहिँ गृहमन्त्रीज्यूको ध्यान आकर्षण होस् र यसबारेमा यथाशीघ्र आवश्यक पाइला चालेर चाहिँ यो समितिलाई के भयो भन्ने कुराको जानकारी दिनुभयो भने गृहमन्त्रीज्यूको लागि गृहमन्त्रीज्यूले जानकारी दिनुभयो भने समितिलाई सजिलो हुने थियो। एउटा सञ्चार माध्यममा उठेको एउटा आफ्नो भूमि सम्बन्धी विषयलाई सरकारले तदारुकताका साथ ग्रहण गरेर समाधान गर्यो भन्ने सन्देश पनि जान सक्थ्यो। मैले यही विषयमा गृहमन्त्रीज्यूको ध्यान आकर्षण गरेको। म अब अरू विषयमा जान्न। अरू विषयमा चाहिँ अब हामीले किनभने झन्डै उजुरीको चाङै रहेछ हामी कहाँ। यो उजुरीहरू चाहिँ के आधारमा पनि हामीले अलिकति व्यवस्थित गर्नुपर्ने म देख्छु भन्दाखेरि उजुरीहरू विभिन्न समितिहरूमा जाने र यो उजुरीहरू चाहिँ निश्चित एउटा चाहिँ प्लानिङको आधारमा नि मान्छेहरूले उजुर हाल्ने, योजना गरेर पनि हाल्ने र त्यसलाई कतिपय जेन्युन उजुरी पनि हुने, कतिपय अड्काउने उद्देश्यले कुनै विषयलाई अप्ठ्यारो पारिदिने उद्देश्यले पनि हाल्ने जस्ता ट्रेन्डहरू देखिएको हुँदाखेरि हाम्रो समितिमा, राज्य व्यवस्था समितिमा थुप्रा उजुरी आएका छन्। तर मेरो चाहिँ आफ्नो भनाइ यसबारेमा स्पष्ट के हो भन्दाखेरि हाम्रो संसदको नियमावलीले हाम्रो कार्यक्षेत्र निर्धारण गरेको छ। हाम्रो मात्र होइन, संसदका विभिन्न समितिहरूको कार्यक्षेत्र नियमावलीले निर्धारण गरेको छ। त्यो नियमावलीभित्र जति पनि उजुरीहरू आउँछन् ती उजुरीहरूलाई चाहिँ हामीले एड्रेस गर्नु पर्ला अथवा तिनीहरूलाई नोटिसमा लिनु पर्ला। तर हाम्रो नियमावलीले तोकेको विषयभन्दा बाहिर पर्ने उजुरीहरूलाई चाहिँ हामीले लिनु त्यति उचित नहोला। अब हुँदा यसमा एउटा के हो भने विभिन्न मन्त्रालयसँग सम्बन्धित सुशासनको विषय आयो भने के गर्ने भन्ने पनि हुनसक्छ। अब प्रधानमन्त्री कार्यालयले गरेको निर्णयको आधारमा भनेर हाम्रो समितिले तदारुकता देखाएर टेरामसम्म विषयमा हामीले छलफल गऱ्यौँ। तर त्यसमा के भयो भन्दाखेरि एनसेलको विषयमा, त्यो एनसेलको विषयमा हामीले छलफल गर्दाखेरि त्यो विषय तिनवटा समितिले त्यस विषयमा छलफल गरे। सुरु हामीले गऱ्यौँ, अनि शिक्षा सूचना सम्बन्धी समितिले पनि त्यसलाई हेऱ्यो, किनभने मन्त्रालय उसैमा पऱ्यो, लेखाले पनि हेऱ्यो। त्यसैले अब त्यसमा पनि हामीले कसरी जाने यस्तो सुशासनसँग सम्बन्धित तर हाम्रो कार्यक्षेत्र नपर्ने विषयहरू आयो भने त्यसलाई के गर्ने भन्ने जस्ता विषयहरू छन्। त्यसो हुँदाखेरि त्यस्तो विषयहरूलाई पनि यदि सुशासनसँगै सम्बन्धित भए पनि सम्बन्धित निकाय अथवा मन्त्रालय हाम्रोमा पर्दैन भने त्यो सम्बन्धित समिति र आर्थिक मामला छ भने लेखालाई नै हेर्न दिँदा उपयुक्त हुन्छ कि अथवा के गर्ने, यसमा पनि छलफल गरौँ, साथीहरूको विचार पनि आउला। तर के भन्दाखेरि एउटा चाहिँ नियन्त्रण गर्नुपर्ने के देखियो भन्दाखेरि समितिले, किनभने समिति आफै त संसदको अङ्ग हो, तर समिति कार्यपालिकाको अङ्ग त होइन नि। त्यसैले कार्यान्वयन गर्ने कतिपय यस्ता उजुरीहरू लिने, यस्ता आएका उजुरीहरूलाई कार्यान्वयन गर्ने संस्था चाहिँ नेपाल सरकार हो। त्यसैले नेपाल सरकारले कार्यपालिकाको अधिकार प्रयोग गर्छ, हाम्रो प्रतिनिधि सभा राष्ट्रिय सभाले व्यवस्थापिकाको अधिकार प्रयोग गर्छ, न्यायपालिकाले सर्वोच्च अदालतदेखि विभिन्न अदालतले न्यायपालिकाको अधिकार प्रयोग गर्छन्। त्यसैले हामीले यी उजुरीहरूलाई लिँदा, यी उजुरीहरू बारेमा छलफल गर्दा, यी उजुरीहरू सुन्दाखेरि पनि यो डिमार्केसन लाइन चाहिँ ध्यान दिनुपर्छ होला भन्ने लाग्छ। हाम्रो कार्यक्षेत्र कति हो, कतिसम्म उजुरी हामीले लिएर चाहिँ एड्रेस गर्न सक्छौँ, त्यसले हाम्रो समितिको मुख्य जुन विधायकी काम हो, विधेयकमा छलफल गरेर विधेयकहरूलाई छिटोभन्दा छिटो कानुनको रूपमा परिणत गर्न हामीले भूमिका खेल्नुपर्ने हो, त्यो पक्षलाई पनि असर नगरोस् भन्ने कुरालाई ध्यानमा राख्दै यो विषयमा हामीले छलफल गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। खास गरेर अहिले मैले सुरुमा उठाएको विषयमा म गृहमन्त्रीज्यूलाई त्यो चाहिँ गृहमन्त्रीज्यूले सम्झिदिनु होला, हाम्रो आफ्नो जमिन भूमि चाहिँ छिमेकीहरूले त्यत्तिकै भोगचलन गर्ने अवस्था चाहिँ नहोस्, हाम्रो जमिन हाम्रो स्वामित्वमा आओस्। धन्यवाद।
मान्य बुद्धिमान तामाङ,
मौका पाएँ मैले, त्यसको लागि धन्यवाद दिनै पर्छ। अब यहाँ आएको लिस्ट हेर्दाखेरि उजुरीहरूको सङ्ख्या उल्लेखनीय छ र सबै उजुरी सोझै समितिमा छलफलको एजेन्डा बनाउने नबनाउने भन्ने ठुलो प्रश्न छ। किनभने अर्कोतिर हाम्रो जुन मूल कार्य छ, विभिन्न महत्त्वपूर्ण ऐनहरू यहाँ पडिरहेछ, त्यो हामी अगाडि बढ्न बाँकी नै छ, बढाएको छैनौँ त म भन्दिनँ, तर हामी त्यसमा चाहिँ अगाडि बढ्न बाँकी छ। त्यो महत्त्वपूर्ण काम एकातिर छ भने उजुरी पनि हामीले हेर्नुपर्ने कुरा हो। तर अब सबै उजुरीलाई हामीले डाइरेक्ट एजेन्डा बनाउन सक्छौँ सक्दैनौँ भन्नको लागि मेरो सुझाव के छ भने एउटा हामीले उपसमितिको जिम्मा दिउँ, त्यो उजुरी हेरेर कुन चाहिँ यो समितिले हेर्ने, कुन चाहिँ सोझै अन्यत्र पठाइदिने, त्यो चाहिँ सुझाव आउँछ र त्यसअनुसार चाहिँ हामी अगाडि बढौँ। हामीले यो उजुरीको कुरा अघि यहाँ मान्य मित्रहरूले पनि कुरा उठाउनुभयो, सोझै हामीले समाधान गर्ने हो होइन, सक्ने हो होइन, त्यसको टुङ्गो लाउन सक्ने हो होइन, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। अब जस्तो सुशासन सम्बन्धी कुराहरू छ, निर्देशनात्मक कार्य दिनुपर्ने त्यस्ता कुराहरू छ भने हामीले ह्यान्डल गर्न सक्छौँ। मैले उदाहरणको लागि मात्रै भने, होइन भने हामीले लिएर त्यसै गन्थन मन्थन गरेर पछि त्यसलाई टुङ्गोमा पुर्याउन सक्दैनौँ भने समय खेर पाल्ने काम नगरौँ, बरु उपसमिति मार्फत त्यसलाई थ्रेस आउट गरेर अनि अगाडि बढौँ भन्ने मेरो मान्यता। धन्यवाद।
मान्य अशोक राई, त्यसपछि मान्य दिलेन्द्र बडु।
मान्य सभापति महोदय।
मन्त्रीज्यू,
अब धेरैचोटि चौधरी बनाउने कोसिस गरिसक्नु भएको छ सभापतिज्यूले। मैले कहाँ भनेको छु नराम्रो छ भनेर, मैले कहिले भनेकै छैन। एनिवे अब यो चाहिँ अब कुरामा आउँदाखेरि चाहिँ राज्य व्यवस्थामा परेका जुन यो सैकडौँ निवेदनहरू देखिराखेको छ, त्यसले चाहिँ मलाई चाहिँ दुईटा कुरा याद आउँछ कि हामीले चाहिँ हाम्रो जनताहरू चाहिँ हाम्रो राज्य व्यवस्थाको सेवाप्रति कति सन्तुष्ट रहेछन् भन्ने पनि देखाउँछ र अर्को चाहिँ हाम्रो चाहिँ जनताका उजुरीहरू सुन्ने निकाय त्यहाँदेखि न्यायालयसम्ममा कति जनताको चाहिँ सहज पहुँच रहेछ भन्ने थाहा हुन्छ। नत्र भने राज्य व्यवस्था चाहिँ यो चाहिँ कुरा कसैको उजुरी हेर्ने ठाउँ होइन। मैले यो चाहिँ आजको एजेन्डा हेरिराख्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रतिनिधि सभाको नियमावलीको 178मा समितिको काम कर्तव्य अधिकारहरूको बारेमा पढिराख्दाखेरि चाहिँ त्यहाँ हामीले चाहिँ मुख्यतः विधेयकै बनाउने हो, हाम्रो मातहतका मन्त्रालयहरूको सम्बन्धी उजुरी हेरेर बस्ने काम त होइन। तर त्यही पनि राज्य व्यवस्था तथा सुशासन समितिमा भइराख्दाखेरि चाहिँ जनताले दिएका उजुरीहरू नहेरौँ भन्ने पनि हुँदैन। त्यसकारण मेरो चाहिँ के भने एउटा त त्यो निकायहरूसँग सायद यही विषयमा हामीले छलफल गर्नुपर्छ होला, कसरी तपाईँहरूको पहुँच चाहिँ सहज बनाउने हो, जनताको लागि पहुँच सरल हुनु पर्यो नि त। उसले चाहिँ त्यो गाह्रै भएर त यहाँ आएको होला, कतै सुनवाई नभएर त यहाँ आएको होला भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। र अर्को चाहिँ यदि हामीले छलफल गर्नु नै पर्ने हो, विधेयक नबनाएर यो उजुरी नै हेर्नुपर्ने हो भने त्यसलाई सजिलो गर्नलाई चाहिँ यसरी सैकडौँलाई चाहिँ जम्मा गरेर नराखौँ भन्ने मेरो विचार हो चाहिँ। के अरे त्यसलाई चाहिँ थोरै थोरै 10वटा आउँदाखेरि गर्ने हो कि 5वटा आउँदा गर्ने हो कि 20वटा आउँदा गर्ने हो कि, त्यसलाई बेला बेलामा गरेको भए यत्रो समय हाम्रो खेर जाँदैन। र त्यसलाई पनि के भने अब एउटा पर्मानेन्ट उपसमिति नै बनाइदिनु पर्ने होला। त्यसलाई चाहिँ जसलाई चाहिँ सचिवालयले चाहिँ उपसमितिलाई रिपोर्ट गरेर अनि त्यसको चाहिँ छिनोफानो फाइनलको लागि मात्रै यहाँ समितिमा आउने कुरा गर्नुपर्छ होला। र सँगसँगै चाहिँ अर्को लास्टमा मैले के भन्न चाहन्छु भने जस्तो आज हामीले चाहिँ यो विषयमा मिटिङ गरिराख्दाखेरि कमसेकम यो समरी हिजै हामीले पाएको भए केही तयारी गरेर आउन मिल्छ, न त यतिकै यहाँ आएर समय मात्रै सबैको खेर जान्छ र कुरा मात्रै हुन्छ, काम हुँदैन भन्न चाहन्छु। धन्यवाद।
तत्काल घटनाहरू घट्छन् त्यसका बारेमा तत्काल बोलाएर छिनोफानो गर्ने जस्तो काम गर्दा उचित होला। जस्तै एनसिलको थियो, प्रधानमन्त्रीजी आउनुभयो, अब कुरा त राख्नुभयो, अब अरू कुरा त हुँदै गर्ला, यस्ता यस्ता चर्चित विषय उठाउनु पर्ने होला। अब भएन भए उजुरी सबै ल्याएर अख्तियारको उजुरी पनि यहीँ, विद्युत प्राधिकरणको उजुरी पनि यहीँ, गृहको उजुरी पनि यहीँ, सारा संसारभरिको उजुरी राखेर सक्छ त्यो राज्य व्यवस्था समितिले? आफै कहाँ विधेयक लड्किएर बसिरहेछन् यहाँ। अस्ति एउटा विधेयक अनि एउटा विधेयक पास गर्यौँ, के भन्छ त्यो वाला न्याय के होइन, ऊ वाला के ऊ वाला पहिलाको पहिला न्यायिक परिषद सो के संवैधानिक न्यायिक परिषदको गऱ्यौँ, संसदमा गएर सुतेर बसेको छ। अस्ति भ्रष्टाचारको एउटा पास गऱ्यौँ, त्यो अब जाँदै होला। अर्को के भन्छ अख्तियारको यहीँ, मैले त आइसियुमा भन्ने गएको छु, आइसियुमा यहीँ राज्य व्यवस्था सुतिराखेको छ।
ज्यूहरू, पत्रकार साथीहरू, यो राज्य व्यवस्था सुशासन समिति कस्तो छ भनेर धेरै मान्छेले प्रश्न गर्यो। एकजना नागरिकले के भन्यो भने गाउने सुन्नु नहुने कथा र गाउनु नहुने गीत जस्तो छ भनौँ। मलाई चित्त बुझेन, जवाफ मैले कसरी दिनु? मेरो श्रीमान सभापतिसँग आग्रह छ, तपाईँको स्ट्यान्ड कायम गर्नुपर्छ। तपाईँको स्ट्यान्ड छैन। स्ट्यान्ड तपाईँले कायम गर्नु सक्नु भएन भने यति महत्त्वपूर्ण समिति कसरी यसले ड्राइभ गर्छ त? यो गम्भीर प्रश्न छ नि। मैले पहिला पनि विकास प्रविधि समिति थियो नि, त्यहाँको सभापतिको स्ट्यान्ड हेरेको छु मैले। तपाईँको सचिवालय त मलाई लाग्छ काम नलाग्ने, वर्कआउट गरेर आउनुपर्छ नि हरेक चिज। खोइ वर्कआउट त यो समिति त कस्तो लाग्छ मलाई हेर्नुहोस्। तपाईँहरू राख्नुभएका साथीहरू को को छ, खोइ वर्कआउट राम्रो ढङ्गले वर्कआउट गर्नु पर्यो, छलफल गर्नु पर्यो, कुन विषय ल्याउनु हुने नहुनु बारेमा त क्लियर हुनु पर्यो नि त। तपाईँको सचिवालय कमजोर छ, यसलाई तपाईँले सुधार्न सक्नु भने तपाईँ फेल हुनुहुन्छ, तपाईँ फेल हुनु भने कहीँ फेल हुनु, क्लियर हो तपाईँहरू हुनुहोस्। हेर्नुहोस्, यो निवेदनको बारेमा पनि तपाईँले कङ्क्रिट रूपमा त सोच्नु पर्थ्यो, कुन निवेदन लिने कुन नलिने, यसको बारेमा सचिवालयले वर्कआउट गरेर अनि सदस्यज्यूहरूलाई जानकारी गराउनु पर्थ्यो नि तपाईँले। त्यसै रेन्डमली चाहिँ जो जसले निवेदन दिएछ त्यो सही भरेको आधारमा आएर अनि सदस्यहरूले कसरी छलफल गर्न सक्छ? गम्भीर प्रश्न हो। कसरी छलफल गर्न सक्छ त? कतिको निवेदन आयो आएन भन्ने कुराकानी कसरी छलफल? यो सचिवालयले वर्कआउट गर्नुपर्ने चिज हो, वर्कआउट त जिरो छ। अब यसलाई सुधार्नका निम्ति म श्रीमान सभापतिलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु यो कुरो। अब अर्को मेरो विषय के छ भने, हामीले हाम्रो एउटा परिधि छ नि त, हामीले के गर्नुहुने के नगर्नु हुने हामीले कङ्क्रिट रूपमा बुझ्न सक्यौँ भने कहिले कहिले हामी माथि प्रश्न चिन्ह खडा हुन्छ।
प्रश्न चिन्ह खडा भयो भने के भने अलिक जवाफ दिन गाह्रो हुन्छ। त्यो जवाफ त तपाईँले मात्रै दिएर हुँदैन सभापतिज्यू, हामी सदस्य भएको हुनाले हामीले पनि दिनुपर्छ नि त जवाफ त। यसको बारेमा गम्भीर हुनु फेरि म सभापतिलाई फेरि म ध्यान आकर्षण गर्न चाहन्छु। अब मेरो निवेदन के छ भने, यो निवेदन त आयो, तपाईँले ड्यामकी ड्याम लिइदिनु भयो होइन, अब हामीले कसरी छलफल गर्ने? बाटो खोइ त, बाटो हुनु परेन कि त तपाईँले एउटा कार्यविधि बनाउनु पर्थ्यो, यसरी जानुपर्छ भन्नु त्यो पनि छैन। अनि रेन्डमली ठिक कि बेठिक भने यो समितिले निष्कर्ष निकाल्न सक्छ? सक्दैन नि। मान्छेलाई अन्याय भयो होला, उसले न्याय पाउनुपर्छ, न्याय पाउने आधार खोइ त। त्यो बाटो गयो भने राम्रो हुन्छ, वर्कआउट गर्नुपर्ने जरुरी छ, त्यसो गरौँ। अब अर्को कुरो मलाई के लाग्छ भने, श्रीमान सभापतिज्यूलाई मेरो एउटा आग्रह क्या, श्रीमान सभापतिज्यू नमस्कार, मिटिङ कहिले हुन्छ? म भन्छु भोलि हुन्छ, खुर्रा कुदेर आउनुहोस् भन्नु। धनकुटा ठाउँबाट आउनका निम्ति झन्डै एक दिन लाग्छ, प्लेन अहिले उड्दैन, आयो मिटिङ छैन, यसो गर्नु हुँदैन सभापतिज्यू। अनि कहिले उपसमितिको मिटिङ हुँदो रहेछ, कहिले के हुन्छ, यसो गरिदिनु भएन। हामी सदस्यहरूलाई तपाईँले त न्याय दिनु पऱ्यो नि त, समय मिलाइदिनु पऱ्यो। तपाईँ पनि निर्वाचित हो, हामी पनि निर्वाचित हो, जनप्रतिनिधि भइसक्यो ठुलो धेरै समस्या हुन्छ नि त। यसलाई कसरी चाहिँ समयको तालमेल मिलाउने भन्ने कुरा गर्न पऱ्यो। अनि तपाईँको सचिवालयलाई करेक्ट राख्नु पऱ्यो। सचिवालयको फोन पनि आउँछ, फोन कस्तो हुन्छ भने म बुझ्दै बुझ्दिनँ, म कमजोर हो कि उहाँहरू कमजोर हो, हेर्नुहोस् मलाई केही थाहा छैन यसबारेमा। र अब मेरो धेरै छैन सभापतिज्यू, तपाईँले जुन यो समितिको सभापति भइसकेपछि गरिने पर्ने कामहरू मैले मान्य हृदयराम थामीकोलाई जोड समर्थन गरेँ पनि हेर्नुहोस्, उहाँले उठाउनु भएको कुरो ठिक छ नि, किन ठिक छैन? हामीले गरेको कामको परिणाम के त? परिणाम निस्किन पर्यो नि त, परिणाम ननिस्किने अनि बिचै बाटोमा रह्यो भने के हुन्छ? बिच बाटोमा हुन दिनु भएन। त्यो तपाईँले पहल गर्नुपर्छ, त्यो तपाईँले प्रयत्न गर्नुपर्छ। अस्ति पनि भन्नुभयो प्रधानमन्त्रीलाई भेट्न जाइहाल्नुपर्छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ खोइ त्यो मैले त कुरो बुझ्दै बुझिनँ। हेर्नुहोस्, सबभन्दा सोझो म त पूर्वको मान्छे, हेर्नुहोस् राई जनजाति पनि मैले भेवै पाउँदै पाउँदैन। हेर्नुहोस् के हो के हेर्नुहोस्, उहाँले भन्नुभयो यति यति जाने भन्नु, कहाँ जाने के गर्ने के थाहा, यसो गर्नु हुँदैन। सदस्यहरूलाई कङ्क्रिट रूपमा तपाईँले कमान्ड गर्ने हो, तर कमान्ड गर्ने तौर तरिका सिक्नुपर्छ। हेर्नुहोस्, यो सिक्न सकिएन भने यो जुन समितिको गरिमा छ नि, गरिमा घट्छ, त्यो घटाउन दिनु भएन तपाईँले। यत्रो यहाँ पत्रकार साथीहरू आइराख्नु भएको छ होइन, अहिले के हुन्छ तपाईँलाई थाहा छँदैछ। हेर्नुहोस्, मैले धेरै भन्नु परेन। मेरो सभापतिलाई आग्रह, यस विषयमा कङ्क्रिट रूपमा सचिवालयले एउटा बाटो तयारी गर्नुपर्छ, अनि मात्रै छलफल गर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
कति गर्न सक्छौँ, कति कार्यान्वयन गराउन सक्छौँ, निर्देशन दिएर हो कि या अध्ययन गरेर कहाँ कहाँ पठाएर कसरी गर्न सक्छौँ त्यो मात्रै हेर्नुपर्छ, त्यतापट्टि लाग्नुपर्छ। उपसमिति बनाएर त्यो उपसमितिले ल्याएकोलाई छलफल गर्नुपर्छ भन्ने कुराहरू यहाँ सुझावको रूपमा आइसक्यो। म त्यसलाई ठिकै जस्तो लाग्छ। र सब यहाँ हामीले नै समितिमा पहिला केही उजुरीहरू आउँदाखेरि हामीले पाएनौँ, सभापतिज्यूले गोप्य राख्नुभयो भन्ने कुरा पनि हामीबाटै आएको थियो। त्यसकारण आज सभापतिज्यूले यो सबै जानकारी दिनुभएको छ, त्यसको लागि म सभापतिज्यूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने सबै माननीयज्यूहरूलाई, यो समितिका माननीयज्यूहरूलाई जानकारी भएको छ। र अब हामीले यी आएका उजुरीहरू कति उजुरी हामीले लिने, कति नलिने र कुन लिने कुन नलिने र कस्ता प्रवृत्तिका कस्ता प्रकृतिका उजुरीहरूलाई चाहिँ हामीले ध्यान दिने भन्ने कुरा त्यो चाहिँ जब उपसमिति सचिवालयले गरेर उपसमितिमा पठाएर उपसमितिले यहाँ पेस गरेपछि अनि अगाडि बढाउनु पर्ला, ध्यान आकर्षण गराउनु पर्ला भन्ने मलाई लागेको छ। र त्योभन्दा बढ्ता धेरै कुरा हामीले भनिरहनु पर्ने कुरा छैन, अगाडि आइसकेको छ। म पनि यही कुरा दोहोऱ्याउन चाहन्छु। हस्, धन्यवाद।
त्यो साँगुरिन्छ, त्यो सीमा साँगुरिन्छ। अनि त्यसपछि अब भनौँ राज्य व्यवस्था समितिमा छलफल गर्नै पर्ने विषयहरू छनौट गरिसकेपछि त्यसको आधारमा कसरी गर्ने, कतिसम्म जाने भन्ने कुरा चाहिँ अब उपसमिति मार्फत गर्ने अथवा कसरी गर्ने त्यस हिसाबले जाँदाखेरि त्यो बढी प्रभावकारी होला भन्ने होइन लाग्छ। त्यो भनिसकेको कुरालाई दोहोऱ्याउनु भन्दा पनि हामीले हाम्रो यो समितिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ जनताको नजरमा होइन, हामीले यो समितिको भनौँ न सबैको जिम्मेदारी र प्रभावकारिता बढाउने गरी जाँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा मात्रै मैले राख्न चाहेको हो। धन्यवाद।
ल, धन्यवाद मान्यज्यूहरू। गृहमन्त्री आउन्जेल अब पखौँ अनि के गर्ने भनेर हामी एउटा उपसमिति बनाउँछौँ। अब मान्य गृहमन्त्री यहाँ उपस्थित भएपछि केही कुराहरू हामी राख्छौँ।
अब मान्य सदस्यहरूले राखेका कुरा वास्तवमै महत्त्वपूर्ण कुराहरू छन्। समितिमा छलफल गरेर नै कतिपय उजुरी हाम्रो कार्यक्षेत्रभित्र पर्छन्। अहिलेसम्म राहत नपाएका कुराहरू आएका छन्, त्यो बारेमा पनि समसामयिक इस्यु भएकोले मान्य मन्त्रीज्यूसँग म अनुरोध गर्न चाहन्छु र त्यहाँको अवस्था के छ। अहिले यही बेला विभिन्न जेलमा भएका बन्दीहरू धेरै सङ्ख्यामा भएका र अहिले नुवाकोटमा एउटा नयाँ जेल बनेकाले त्यसलाई अझ एकै ठाउँमा बढीभन्दा बढी भएकाले त्यसलाई व्यवस्थित गर्न के गरिदिँदैछ त्यो पनि अनुरोध गर्न चाहन्छु। र केही समय पहिला बाढी पहिरोले ठुलो ठाउँ ठाउँमा क्षति पुर्याइएको, ठाउँ ठाउँमा गाउँपालिकाहरूमा काहीँ 75,000, काहीँ 1 लाख, काहीँ चाहिँ 1 करोड रुपियाँ दिएको र त्यतिले क्षतिपूर्ति राहतहरू नपाएको भन्ने कुराहरू आएका छन्। र पुनर्निर्माण प्राधिकरणले अहिलेसम्म पनि ठाउँमा व्यवस्थापन बाढी पीडितहरूलाई नभएको र त्यहाँ राहत नपाएको भन्ने गुनासो आएको छ। यो बारेमा पनि मान्य मन्त्रीज्यूको धारणा के छ? त्यो मात्र होइन, 2072 सालमै भूकम्पबाट पीडित भएका कतिपयहरूले राहत नपाएको, पहिलो किस्ता पाएको, दोस्रो र तेस्रो किस्ताहरू नपाएका जस्ता कुराहरू छन्। यो समसामयिक बारेमा पनि मान्य गृहमन्त्रीको ध्यान आकर्षण गर्दै म मान्य गृहमन्त्रीज्यूलाई समय उपलब्ध गराउँछु। उहाँले पनि क्वेसन्स राख्नु भएको छ अघि,
क्वेसन के भन्दाखेरि अब इमिडिएट त्यो राहत पठाएर पैसा पठाएर घर बनाउनु त टाइम लाग्छ, त कमसेकम इमिडिएट जाडोबाट बच्नको लागि आवश्यक लुगा र त्यो शीतबाट ओत लाग्नको लागि चाहिँ अलि बाक्ला त्रिपालहरूको व्यवस्था चाहिँ सरकारले भूकम्प पीडितहरूको लागि, किनभने फोटोसहित विभिन्न टेलिभिजन च्यानलहरूमा, युट्युबहरूमा, अखबारहरूमा त्यो हेर्दा नै मनै एउटा चाहिँ कटक्क खाने स्थिति छ। कमसेकम सरकारले चाहिँ त्यसबारेमा यथाशीघ्र तदारुकताका साथ यो यो कुरा गयो भन्ने पठाएर त्यसको जानकारी पनि हामीलाई दिनु भने कमसेकम पब्लिकली फेस गर्न सबैलाई सजिलो पनि हुन्छ। तर यो चाहिँ एकदम मानवीय प्रश्न हो, त्यसैले यसबारेमा पनि गृहमन्त्रीज्यू, किनभने स्वयं त्यो विपद व्यवस्थापनमा गृहमन्त्रीज्यूकै भूमिका निर्णायक हुन्छ, त्यस कारणले मैले यो विषय जानकारीको लागि उत्तरको लागि राखेँ।
अस्ति असारको बाढीको पनि केही छ भने मान्य गृहमन्त्री।
समितिका मान्य सभापतिज्यू मार्फत म सम्मानित समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राम्रो अन्तर्क्रिया, परिणाममुखी, उपयोगी, देश र जनताको हितका निमित्त अन्तर्क्रियाहरू हुने गरेका छन् र अत्यन्त महत्त्वपूर्ण विषयमा समितिले छलफलहरू चलाउने गरेको छ र मलाई आमन्त्रण गर्नुभएको छ, म समितिमा उपस्थित भएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आमन्त्रण गर्नुभएको रहेछ मान्य सभापतिजीले, समितिले। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यव्यस्तताका कारणले मलाई नै उहाँले पठाउनु भएको छ र सरकारका तर्फबाट मैले धारणा राख्न अनुमति चाहन्छु। पत्रकार साथीहरूलाई त आज त पुग्यो होला, यसपछि अरू अब योभन्दा अरू के आउला भन्ने लागेको थियो, तर अझै के आउँछ कि भन्ने छ साथीहरूलाई पनि। पत्रकार साथीहरूलाई धन्यवाद छ। सबैभन्दा पहिला विषयवस्तु आजको जुन सम्मानित समितिलाई प्राप्त भएका उजुरीहरू र यी उजुरीहरूलाई कसरी निष्कर्षमा पुर्याउने भन्ने त मूल कार्यसूची छँदैछ सम्मानित समितिको। त्यसका साथसाथै महत्त्वपूर्ण र समसामयिक ज्यादै चासो चिन्ताका विषय र महत्त्वपूर्ण विषयहरूमा साथीहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। यी साह्रै महत्त्वपूर्ण विषयहरू छन्, म यति अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला आदरणीय नेता माननीय रघुजी, माननीय दिलेन्द्रजी लगायत मान्यजीहरूले एउटा प्रश्न राख्नु, जिज्ञासा उठाउनु भएको छ। यो कञ्चनपुर जिल्लामा नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरेको सम्बन्धमा विषय उठाउनु भएको छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकर्षण भएको छ। म समितिलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ, हामीसँग जानकारी प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यम, राष्ट्रिय सञ्चार माध्यम र सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज, प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतबाट जानकारीहरू प्राप्त भएका छन्। हामी यो विषयमा गम्भीर छौँ। सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। यसका बारेमा हामीले के छलफलहरू पनि गरेका छौँ।
मान्य सदस्यजीहरूले एकदमै जे कुरा हो त्यही ढङ्गले कुरा उठाउनु भएको छ। त्यो भनेको के हो भने भारतीय नागरिकले हाम्रो भूभागभित्र खेतीपाती गरेका छन्, जग्गा भोगचलन गरिराखेका छन्। सीमाको त धेरै ठुलो विवाद होइन क्यारे, छोड्ने भन्नुभएको छ उहाँहरूले भनेर पनि मान्यजीले भन्नुभयो। त्यो कुरा आएको छ सरकार कहाँ पनि र यसमा एउटा पिलर राख्नुपर्ने रहेछ। त्यो पिलर दुइटै देशको सहमतिमै राख्ने कुरा भएको हुनाले हामीले त्यसका बारेमा कूटनीतिक माध्यमबाट छलफल पनि गरिराखेका छौँ र दुइटै देशका बीचमा यस्ता विषयहरूमा पिलर राख्ने सवालमा सहमतिमै राख्ने गरेर अभ्यास गर्ने संयन्त्रहरू पनि छन् विभिन्न तहमा। ती संयन्त्रहरूको पनि ध्यानाकर्षण गराइएको छ। सारांशमा भन्नुपर्दा म के निवेदन गर्न चाहन्छु भने सरकार आफ्नो भूमिको, नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ र यसलाई चाहिँ त हामी समाधान गर्छौँ। मैले यति निवेदन गरेँ। उजुरीको सम्बन्धमा जुन आज सम्मानित समितिमा विचाराधीन एजेन्डा छ, यसका बारेमा साथीहरूले, मान्यजीहरूले जे धारणा राख्नुभएको छ त्यो धारणाभन्दा मेरो पृथक धारणा छैन। सामान्यतया हामी सबैको कुरा मिलेको छ भन्ने मलाई लाग्छ। खालि मेरो आग्रह के छ भने यसलाई हामीले छुट्याउँदाखेरि कसरी छुट्याउँदा राम्रो होला त भन्दा सम्मानित समितिले गुनासो नै सुन्नुहुन्न, उजुरी नै सुन्नुहुन्न भन्ने होइन। फेरि कुनै नागरिकले आफ्नो सर्वोच्च निर्वाचित संस्था संसदका सन्मुख आफ्ना पीर, मर्का, गुनासा, चिन्ता, चासो व्यक्त गर्यो भने त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। पहिलो कुरा त्यो हो, किनभने हामी तिनै नागरिकबाट निर्वाचित भएर आएका हौँ। हामीलाई गुनासो नगरेर नागरिकले कसलाई गर्छ? त्यसो भएको हुनाले ती गुनासाका प्रति निरपेक्ष रहन पाइँदैन, तर त्यसलाई वर्गीकृत गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो सम्मानित सदनकै क्षेत्राधिकारभित्रका विषयका गुनासाहरू, जस्तो हाम्रो प्रतिनिधि सभा नियमावलीले सम्मानित सदनको क्षेत्राधिकारलाई स्पष्ट रूपले तोकिदिएको छ। गृह मन्त्रालय होला, रक्षा मन्त्रालय होला, अरू संवैधानिक निकायहरू छन्, तीसँग सम्बन्धित गुनासाहरू छन् भने त तत्तत् पदाधिकारीहरूलाई बोलाएर के हो कसो हो भनेर जानकारी लिने, सोधपुछ गर्ने र त्यसका बारेमा त्यही ढङ्गले चाहिँ त अगाडि बढ्ने कुरा गर्दा हुन्छ, गर्नुपर्छ भन्ने लाग्छ। तर कतिपय कुराहरू के हुन्छन् भने फेरि हाम्रो कार्यकारिणी अधिकार क्षेत्र, न्यायिक अधिकार क्षेत्र र विधायिकाको अधिकार क्षेत्रका पनि आफ्ना सिमानाहरू छन्, डिमार्केसनहरू छन्। त्यसो भएको हुनाले कतिपय न्यायिक प्रकृतिका विषयहरू अथवा न्याय निरूपणको विषय अथवा अदालतमा प्रवेश गर्नुपर्ने विषय अथवा कतिपय नितान्त रूपले प्रशासकीय र कार्यकारी अधिकार क्षेत्रका विषयहरूमा हामीले ती उजुरीहरूलाई सम्बन्धित ठाउँकै ध्यान आकर्षण गरेर हामी कहाँ यस्तो आएको छ यसलाई हेर्नुहोस् भनेर पठाउन पनि सकिन्छ। र बरु पठाइसकेपछि हामीले यसरी पठाएका थियौँ, के भयो त्यसका बारेमा भनेर थप चाहिँ त अनुगमन गर्न पाइयो अथवा त्यसलाई चाहिँ त फेरि त्यसमा चाहिँ त फलोअप गर्न पाइन्छ। त्यसरी चाहिँ त समिति जाँदा हुन्छ भन्ने मलाई लाग्छ। समितिले उजुरीहरूलाई वर्गीकृत गरेको छ। कतिपय दर्ता भएका उजुरीहरू र कतिपय दर्ता भएर हामीले चाहिँ त अध्ययनको चरणमा रहेका उजुरीहरू भनेका छौँ। यसलाई त्यही ढङ्गले हामी वर्गीकृत गरेर जाउँ भन्ने मेरो आग्रह छ। अर्को विषय भूकम्पका बारेमा र पछिल्लो समयको बाढी पहिरोको बारेमा र अहिले तत्काल अब जाडोयाममा मानिसहरूलाई जुन समस्या छ त्यसलाई कसरी सरकारले सम्बोधन गर्छ भन्ने सवाल छ। यो अत्यन्त महत्त्वपूर्ण, संवेदनशील र मानवीय विषय मान्यजीहरूले उठाउनु भएको छ। म पुनः धन्यवाद दिन चाहन्छु र म के आग्रह गर्न चाहन्छु भने जाजरकोटमा भूकम्प गएको पनि 14 महिना भइसकेको छ। जाजरकोटभन्दा पहिला डोटी, बझाङ, बाजुरालाई प्रभावित गर्ने गरेर डोटीमा पनि भूकम्प गएको छ, त्योभन्दा पनि पहिला गएको हो। डोटीको भूकम्प छ, त्यसपछि जाजरकोटमा भूकम्प गयो र पछिल्लो समयमा असोजमा ठुलो वर्षाका कारणले बाढी पहिरोले ठुलो धनजनको क्षति पनि भएको छ।
यी सबै कुराका प्रति सरकार गम्भीर छ। र म के आग्रह गर्न चाहन्छु भने हिजो मात्रै बिहान हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण ऐन छ हामीसँग, त्यो ऐनले विभिन्न संयन्त्रहरू बनाएको छ। त्यसमा गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति बस्छ। हिजो बिहान हामी त्यसको मिटिङ बसेका छौँ र हिजो साँझ सम्मान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा विपद व्यवस्थापन राष्ट्रिय परिषद हुन्छ र सम्मान्य अध्यक्षजीको नेतृत्वमा अध्यक्षतामा हामी विपद प्राधिकरण के अरे राष्ट्रिय परिषदको बैठक पनि बसेका छौँ। र अहिले म के आग्रह गर्न चाहन्छु भने अलि ढिलो भएको छ, लामो समय लागेको छ। जाजरकोटकै भूकम्पको 14 महिना भइसक्यो भने डोटीको भूकम्प त त्योभन्दा पहिला आएको हो। जाजरकोटको भूकम्पमा अहिलेसम्म डिडिए पनि गर्न सकिया अवस्था थिएन भने डोटीमा भएको भूकम्प त्यसले बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा गरेको क्षतिका बारेमा डिडिए गरेको भए पनि पुनर्निर्माणको काम भएको थिएन। के कानुनी जटिलता, के प्रशासकीय जटिलता र के आर्थिक विषयका कारणले यी कुराहरू अगाडि बढ्न सकेका थिएनन्। अब हामीले हिजोसम्म गरेका छलफलले केही दिन पहिला हामीले मन्त्री परिषदबाट मापदण्ड पास गरिसकेका छौँ। एउटा मापदण्डको चाहिँ त पास गर्नुपर्ने थियो, त्यो पास गरिसकेका छौँ। र अब चाहिँ त हिजोको छलफल पछि अब 28 गते फेरि राष्ट्रिय परिषदको बैठक राखिएको छ र त्यसपछि तत्कालै हामी दुई तीनवटा काम गर्ने गरेर तयारी अवस्थामा छौँ। पहिलो कुरा, डोटीमा गएको भूकम्पमा भएको डिडिए अनुसार पुनर्निर्माणको काम हामी प्रारम्भ गर्छौँ चाँडै। यसका लागि कानुनी, प्रशासकीय र आर्थिक जटिलताहरूलाई समाप्त गरेर हामी त्यो प्रारम्भ गर्ने ठाउँमा पुगेका छौँ। अर्को, जाजरकोटको भूकम्पको मापदण्ड पास भइसकेको छ मन्त्री परिषदबाट। हामी चाँडै अर्को यो के अरे 28 गतेको बैठकपछि हामी जाजरकोटमा डिडिए प्रारम्भ गर्छौँ जाजरकोटको भूकम्पका लागि। र यसका सँगसँगै पछिल्लो समयमा जुन बाढीका कारणले, पहिरोका कारणले आश्विन महिनामा जुन क्षति भएको छ, त्योभन्दा पहिला पनि देशभरिमा क्षति भएको छ। त्यो क्षतिका बारेमा पनि हामी डिडिए, डिटेल ड्यामेज एसेसमेन्ट चाहिँ त अगाडि बढाउने कुरा गरिसकेका छौँ। अब चाँडै चाहिँ त सम्बन्धित निकायहरू, कर्मचारी साथीहरू फिल्डमा गएर डिडिएको काम गर्नुहुन्छ। र यसका लागि चाहिँ त के भने अब अहिले हामी सङ्घीयतामा छौँ, सङ्घ, प्रदेश, स्थानीय तह सबै मिलेर हामीले चाहिँ त एउटा कोलाबोरेटिभ किसिमले एउटा सबैको सहभागितामा यो काम सम्पन्न गर्नुपर्ने भएको हुनाले यो कुरा हामी सम्पन्न गर्छौँ, अगाडि बढ्छौँ भन्ने म आग्रह गर्न चाहन्छु। र 28 हामी करिब करिब सबै कुरामा हामी तयार भइसकेका छौँ। म एकचोटि फेरि अनुरोध गर्न चाहन्छु, के प्रशासकीय, के कानुनी र के आर्थिक जटिलताका कारणले ढिलो भएको छ, ती जटिलताहरू पुगाउने काम भएको छ। अब चाँडै डिडिए भएको ठाउँमा पुनर्निर्माणको काम र डिडिए नभएको ठाउँमा डिडिएको काम अगाडि बढ्छ। यी सबै ठाउँहरूमा मान्यजीहरूले उठाउनु भएको कुराहरूमा। र अर्को मान्य रघुजीले जुन चाहिँ त अहिले अब पुनर्निर्माण गर्न पनि समय लाग्छ, डिडिए गरेर पुनर्निर्माण गर्न त झन् समय लाग्छ, त्यसकारण जाडोको याम छ, यस्तो बेलामा चाहिँ त नागरिकलाई जाडोबाट चाहिँ त बचाउनका लागि आवश्यक व्यवस्था गर्नुपर्छ भन्नेतर्फ मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ। र यो कुराका बारेमा पनि हामी यथोचित व्यवस्था गरौँला भन्ने पनि म निवेदन गर्न चाहन्छु। यहाँहरूले आमन्त्रण गर्नुभयो, म उपस्थित हुने अवसर प्राप्त गरेँ। यसका लागि पुनः मान्य सभापतिजी र सम्मानित समितिलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।